गाइज, भाइ चाहिँ भाँडासाँडा लिएर कलमा गइसक्यो होइन। भाइले चाहिँ भाँडा पनि मोलेर ल्याइसक्यो होइन। अन्डा र आलु उसिनेर तरकारी पकाउँछ अरे। अन्डा र आलु पनि हाल्दैछ होइन। भयो। सो फाइनली गाइज, हाम्रो चाहिँ सब्जी पनि रेडी छ होइन। भाइ चाहिँ यहाँ टक्कसँगले पकाइसकेर ग्यास मारो। स्वादिलो बनाएको छ है क्या केटोले, स्वादिलो बनाएको छ है क्या केटोले। कस्तो भयो त भाइ सब्जी?
मिठो बनाए, मिठो बनाए।
So hello guys, welcome to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। र अहिले चाहिँ म उठिसकेको छु। अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। अनि भाइहरू सुतिरहेछन् होइन। एउटा भाइ चाहिँ 5 बजे उठ्यो, म पनि 5 बजे नै उठेको। अर्को भाइ चाहिँ सुतिरहेछ, म त्यसलाई उठाम अनि खाना पकाउन लगाम। भाँडा नि मोलेको छैन हिजो बेलुकाको। अनिस ओइ भाइ ओइ उठ उठ। हेर न गाइज, अब यो भात पकाउन उठ भनेको त उठ्दिनँ पो भन्छ त, उठ्दिनँ पो भन्छ त। के भनेको होला नि, के भनेको होला नि, के व्यवस्था हान्नुपर्छ यसलाई। भाइ चाहिँ 5, 5:30 बजे उठेर 2 घन्टा जति पढेर फोन चलाएर बसिरहेछ। म पनि 5:30 बजे नै उठेको थिएँ होइन। 1 घन्टा जति क्वेसन आन्सरहरू पढेँ। अनि यहाँ अर्को भाइ चाहिँ खाना पकाउनु टर्न त्यसैको छ नि त, अनि त्यही भएर चाहिँ अब उठाएको, अब उठेन। उहाँ भित्तामा सुतिरहेछ हेर्नु त। यो कतिखेर उठ्छ र खाना पकाउँछ। सो फाइनली गाइज, भाइ पनि उठिसक्यो अहिले चाहिँ होइन। आधी घन्टा त्यो ऐना हेर्छ, आधी घन्टा त्यो ऐना हेर्छ, भाँडा बोक्छ अनि सरक्कै भाइ ड्युटीमा हिँड। बिहान बिहानै भाइको ड्युटी भनेको चाहिँ कलमा जाने, भाँडा मोल्ने, ल्याउने, भात बसाउने, तरकारी पकाउने अनि खाएर कलेज जाने। गाइज, भाइ चाहिँ भाँडासाँडा लिएर कलमा गइसक्यो होइन। केटो ड्युटी पुरा गर्दैछ बिहान बिहानै होइन। भाँडा कलमा भिजाएर पनि आइसक्यो टक्कसँगले। भाँडासाँडा मोल्छ होइन, खाना पकाउन थाल्छ। सो गाइज, भाइले चाहिँ भाँडा पनि मोलेर ल्याइसक्यो होइन। अनि अन्डा र आलु उसिनेर तरकारी पकाउँछ अरे। अन्डा र आलु पनि हाल्दैछ होइन। भयो, ग्यास पनि बल्यो, कुकर पनि बसायो होइन। बिर्को यहाँ छ। भाइ चाहिँ अब यहाँ आलु उसिनिसक्यो, अन्डा र आलु उसिनिसकेछ। अब यसलाई पखाल्न गयो होइन। भाइ चाहिँ यहाँ आलु तास्न थालिसक्यो, पखालेर ल्याएर पनि होइन, देख्न सक्नुहुन्छ गाइज। भाइले चाहिँ यहाँ प्याज कटिङ गर्न थालिसकेको छ। टक्कसँगले प्याज कटिङ गर्छ। अन्डा र आलु पकाउँछ गाइज। अन्डा र आलु नै खायौँ, अस्ति पनि अन्डा र आलु नै, आज पनि अन्डा र आलु। बेलुका बेलुका चाहिँ अब सागसब्जी नै खाइन्छ होइन। बिहानखेरि चाहिँ अब अन्डा र आलु सजिलो क्या, छिटो मिठो हुन्छ नि होइन। टमाटर कट गर्न थालिसक्यो गाइज। भाइले चाहिँ प्याज र टमाटर पनि हालिसकेको छ होइन, खोर्सानी पनि हालिसक्यो। भाइले चाहिँ हालिसकेको छ आलु र अन्डा होइन। भाइले चाहिँ होइन बेसारै नहालिकन डाइरेक्ट पानी सानी हालेर अन्डा सन्डा सबै हालिदिइसक्यो है। कलर हेर्नु न गाइज, कलर। डाइरेक्ट मसला हाल्छ एकैचोटि। बेसार चाहिँ पछिबाट अब यो मसला हालिसकेर बेसार हाल्छ अरे। यो कुन तरिकाको पकाइ हो यो? भाइले चाहिँ बेसार पनि हालिसक्यो होइन। गाइज, अहिले चाहिँ भाइ पनि खाना खान थालिसकेको छ, देख्न सक्नुहुन्छ गाइज। भाइ, खाना कस्तो छ?
मिठो छ खाना।
खाना चाहिँ मिठो छ अरे होइन। उसैले पकाएको तरकारी हो, मजाले खाँदैछ। कति बजी लाग्छ तेरो कलेज?
9:15।
9:15मा जान्छ होइन। अब हामी पनि खाना खान्छौँ। मैले खाना पनि पस्किसकेँ गाइज, अब खाना खाउँ होइन। फर्स्ट बाइट लिउँ न कस्तो छ। नुन चर्को भयो, नुन चर्को रहेछ यार गाइज। कति धेरै नुन हालेको यसले, नुन चर्को हालेछ गाइज। धेरै चर्को खाँदो रहेछ क्या गाइज, त्यही भएर हामीलाई पनि चर्कै खुवाउँछ क्या यसले। सो गाइज, अहिले चाहिँ मैले खाना पनि खाइसकेँ होइन। अब म कलेज जानुको लागि ड्रेस लगाउनु पर्छ। सो गाइज, अहिले चाहिँ म कलेज जानुको लागि पनि रेडी भइसकेँ होइन। मैले ड्रेस पनि लगाइसकेँ। सो गाइज, फाइनली म कलेजबाट पनि आइसकेँ। कलेजबाट आउने बित्तिकै म चाउमिन खान आँटेको छु गाइज। चाउमिन पनि यहाँ बन्दैछ होइन। अचार सचार हालेर दामी पारामा हालिदिउँ है गाइज। म आफै चलाउँछु ल। सो गाइज, हाम्रो चाउमिन चाहिँ अहिले आइसकेको छ होइन, देख्न सक्नुहुन्छ। चाख्दिउँ कस्तो हुन्छ होइन। बवाल बवालै छ गाइज, बवालै। दामी, मिठो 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 मिठो। हेर्नु त क्या स्पेसल छ। गाइज, चाउमिन पनि खान आँटिसकेँ मैले होइन। लास्टै पिरो लाग्यो यार। हेर्नु त है, अब त थोरै मात्र बाँकी छ। पिरो चाहिँ लास्टै छ क्या, अचार पनि पिरो, त्योमाथि खोर्सानी थपेको होइन। सुपर।
गाइज, म त के अरे कलेजबाट आएर चाउमिन खाएर आएर कोठामा आएर ढल्केको। अहिले उठ्दा त रात पो परिसकेको छ यार, 6 पो भइसकेको छ। सो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आजको लागि यति नै, बाई।